स्थापना दिवस मनाउन गइरहेका छौँ। यो हजुरलाई सबैलाई सर्वविदित थाहा भएको कुरा हो। आज त्यसको पूर्व सन्ध्यामा हामीले एउटा प्रेस विज्ञप्ति प्रेस मिट राखेका छौँ। त्यसको प्रेस विज्ञप्ति पढ्न गइरहेको छु, सुन्नुहोला। आदरणीय पत्रकारज्यूहरू, मगर समुदायलाई सङ्गठित र समुचित गर्दै मगर समुदायको मौलिकतालाई जीवन्त राख्न भएका प्रयत्नको एक महत्त्वपूर्ण दिनको रूपमा मगर दिवस रहँदै आएको छ। विक्रम सम्वत 2039 साल फागुन 15 गते तनहुँ जिल्लाको दमौलीमा देशभरिका मगरहरू सहभागी हुँदै प्रथम राष्ट्रिय सम्मेलन सम्पन्न गर्न सफल भएको थियो। यसै दिनको शुभ अवसरमा फागुन 15 गतेलाई मगर समुदायले नेपाल मगर सङ्घको अगुवाईमा प्रत्येक वर्ष मगर दिवसको रूपमा मनाउँदै आइरहेको छ। यसकै फलस्वरूप नेपाल लगायत विश्वमा छरिएर रहेका मगर समुदायले यसपटक यही मिति विक्रम सम्वत 2082 साल फाउन 15 गते 44औँ मगर स्थापना दिवस मनाउन गइरहेको जानकारी गराउँदछौँ। मगर दिवसको रूपमा मात्रै नभई मगर समुदायको विषयमा बहस र छलफल गर्ने वैचारिकका साथै मौलिक पर्वको रूपमा विकास भइरहेको छ। यो आफैमा सुखद पक्ष हो। त्यसैले दिवसलाई मगर लगायत सिङ्गो राष्ट्रको पहिचान र आम नेपालीहरूको समृद्धिका लागि लामो समयदेखि आन्दोलनकै रूपमा मनाइरहेको अवस्था पनि यसको अर्को महत्त्वपूर्ण पक्ष रहेको छ। यसै सन्दर्भमा यसपटक पनि मगर समुदायको पहिचान संरक्षण, लुम्बिनी प्रदेशमा पहिलो जनसङ्ख्या 7,46,154 करिब 14.6%, जम्मा प्रदेश जनसङ्ख्या 51,22,079 मगरहरू बसोबास गर्ने मगर समुदायको भाषालाई लुम्बिनी प्रदेशमा सरकारी कामकाजी भाषाको रूपमा प्रयोग, विद्यालयमा मगर भाषामा शिक्षाको सुलभ व्यवस्था, राज्यको हरेक संरचना र क्षेत्रमा पूर्ण समानुपातिक समावेशी सिद्धान्त लागू गर्नुपर्ने, नेपालका प्रथम शहीद लखन थापा मगरलाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्ने, फाउन 15 गते राष्ट्रिय रूपमा सार्वजनिक बिदाको व्यवस्था गर्न राज्यसँग जोरदार माग गर्दछौँ। साथै आसन्न निर्वाचनको मिति नजिकिँदै गर्दा कुनै पनि दलहरूले स्पष्ट रूपमा पहिचान र पूर्ण समावेशिताको सवाल प्रमुख रूपमा नउठाएको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। 44औँ मगर स्थापना दिवसलाई भव्य र सभ्य रूपमा मनाउने क्रममा नेपाल मगर संघ बुटवल उपमहानगर समितिको अगुवाईमा 2078को जनगणना अनुसार बुटवलमा दोस्रो जनसङ्ख्या करिब 18.8% बसोबास गर्ने बुटवल उपमहानगर क्षेत्रभित्रका 36,453 मगर समुदायलाई एकीकृत गर्दै 3 दिवसीय रूपमा रचनात्मक कार्यक्रम सहित मनाउने निर्णय गरिएको जानकारी गराउँदछौँ। साथै फाउन 15 गतेको अवसरमा सार्वजनिक सेवा प्रवाह कार्यालय, शैक्षिक संस्थामा सार्वजनिक बिदा दिई सहयोग गरिदिनु हुन तथा बुटवल उपमहानगरपालिकाको हकमा गत वर्ष जस्तै स्थानीय सार्वजनिक बिदाको लागि हार्दिक अनुरोध गर्दछौँ। दिवसलाई भव्य ढङ्गबाट सफल रूपमा सम्पन्न गर्नका लागि सम्पूर्ण बुद्धिजीवी, उद्योगी, व्यवसायी, समाजसेवी, पत्रकार लगायत सङ्घ संस्थाहरूलाई सहयोगको लागि हार्दिक अपिल एवं पूर्ण समानुपातिक समावेशी सहितको सुन्दर, शान्त र समृद्ध राष्ट्र नेपाल निर्माणका लागि शुभकामना व्यक्त गर्दछौँ। अन्तमा पत्रकारज्यूहरू यहाँ सबै उपस्थित हुनुभएको छ, उहाँहरूलाई।
हजुरहरूले पहिलो वर्ष त्योभन्दा पहिला चाहिँ राम्रोसँग पत्रकारितामा, टिभीमा, अनलाइनमा जे जोबाट हजुरहरू यहाँ उपस्थित हुनुभएको छ, हजुरले भव्य रूपमा यो पत्रकारलाई भव्य रूपमा हजुरले संरक्षण गरिदिनु होला भन्ने आग्रह गर्दै म अहिले 44औँ कार्यक्रम 44औँ मगर दिवसको अवसरमा आयोजित कार्यक्रमहरू। पत्रकार भेटघाट मिति 2082 फागुन 12 गते, स्थान नेपाल मगर संघ कार्यालय, अमर भवन, सुखानगर, बुटवल। खाद्यान्न वितरण तथा सहयोग हस्तान्तरण मिति 2082 फागुन 13 गते, स्थान जबै दृष्टिविहीन आश्रम, बुटवल 13। कार्यक्रम सरसफाई कार्यक्रम मिति 2082 फागुन 14 गते, स्थान धार्मिक एवं पर्यटकीय स्थल 5 बजे थान परिसर, बुटवल 7 दीपनगर। कार्यक्रम 44औँ मगर दिवस मूल समारोह मिति 2082 फागुन 15 गते, स्थान 5 बजे थान बुटवल 7 दीपनगर, बुटवल, रूपन्देही। समय बिहान 10 बजेदेखि सुरु हुनेछ। यति भन्दै आज यो मेरो मन्तव्यलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।